तिमीले त तयामीलाई त पुरा माया गर्थ्यौ। त यो पापालाई हेर नि यता, बहिनी पापालाई हेर न, हेर पुरा माया छ अरे तिमीलाई पुरा माया गर्छ अरे पापाले। ऊ के भन्दैछ हेर त। बोक न, बोक्नु त। पापा पो त नानी, पापा देख्यौ तपाईँले छोडेर गयो नि त।
मलाई छोडेर गयो, मलाई छोडेर गएको मलाई जानु मन लाग्दैन।
तयामी मन दुखाएको छैन हौ, तपाईँसँग मन दुखाउँछ? तयामीले कति माया गर्छ तपाईँलाई भन्नु त।
जे गर्दा पनि मलाई जेमा पनि मलाई पापा भनेर मलाई नै बोलाउँछ।
आशीर्वाद दिन्छ। बोलाउँथ्यो त।
कति मेरो माया।
म पढाउँछु नि ल, पढाउँछु, राम्रो गराउँछु, नसुर्ताउनु ल। म गर्छु नि सबै तपाईँको इच्छा ल। अरू के छ भन्नु त इच्छा?
के के छ भनिहाल्नु है। यहाँ बुबु पनि छ, बुबु पनि छ, बुबुलाई पनि भन्नु के के छ, के के इच्छाहरू छ।
अरू के छ बेसामनी? आऊ, अरू के छ इच्छा भन्नु त? भन्नु त, अरू के भन्नु? के हेरेको? के हेरेको भन्नु त? यसरी त हेर्थ्यो तपाईँ, यसरी उभिन्थ्यो। भन्नु न, भन्नु त, भन्नु नि, भन्छ। बेडमा जान्छ अरे, बेडमा जान्छ अरे, हटिदिनु त, उसको बेडमा बस्छ अरे।
हटाइदिउँ, हटाइदिउँ बेडमा।
तिम्रो बेड हेर, त्यसो भने यहीँ सुत्यो तपाईँ। गिटार छुँदैन? गिटार छुने? दिवाहाङलाई यहाँ राखिदिनु अरे।
दिवाहाङ खै? यहाँ राखिदिनु।
तयामीलाई पनि यहीँ राखिदिनु। तयामी आऊ न पापाको छेउमा आऊ, के भएको? पङ्खा अन गरिराख्दैन साह्रै गरम। अरूहरू त एकछिन बाहिर गइदिएको भए हुन्थ्यो नि। के गर्ने भन्नु त त्यसो भने? तपाईँले यहीँबाट त मलाई भिडियो कल गर्थ्यो। तपाईँको फोन कहाँ छ?
मेरो चस्मा, मेरो ज्याकेट, मेरो वालेट कहाँ पुग्यो मलाई केही थाहा छैन।
केही थाहा छैन?
म खै होस नआएको भए मलाई केही होसमा नै छैन।
के होस छैन?
मेरो फोन।
यहाँ यसरी धर्छु नि, तपाईँ सधैँ जस्तै धर्छु। त्यसरी बस्नु न, यसरी बस्नु। फोन त तपाईँले लगेको लाग्छ, हामीले पनि त कति खोज्यौँ तपाईँको फोन, तपाईँको ज्याकेट, चस्मा। मेरो फोन दिनु, तपाईँले किनिदिएको फोन त तपाईँले किनिदिएको।
बसेर बात
यहीँ बसेर त बात मार्थ्यो मलाई भिडियो कल यहीँबाट त गरेको तपाईँले शुक्रबार बेलुका। पानी खाने? कप दिनु न उसको।
कप दियो नि।
यहीँ छ कप। यो खान्छौ? दिवाहाङलाई बोक्नु हुँदैन? दिवाहाङलाई बोक्दैन? पापा हेर्नु त, सोम्बे भएको थियो होइन? तयामी आऊ न पापा भएकोमा। के भएको? के भयो तपाईँलाई? के पो लग्यो? मलाई भन्नु पर्थ्यो नि त, के मन नै लागेको छैन भनेर। मलाई खोला मात्रै जानु मन परेको छ भन्नु पर्थेन अन्त? किन नभनेको बेसामनी? के छ त? अरू के के छ सबै भनिराख्नु। के गर्नु अरू? ऊ हेर्नु दिवाहाङ हेर्दैछ। माया त छ नि, हामीलाई पनि त माया छ। म त रिसाएको छुइनँ।
मेरो मनले यस्तो भएको होइन।
मलाई थाहा छ।
म आउँछु भनेर, म उता बाँसबोटे आउँछु भनेर मैले एक दिन अगाडि नै स्कुलमा मैले एक दिन अगाडि नै मैले छुट्टी मागेको। बाँसबोटे आउँछु भनेर त्यो बिहान निस्केको, मैले गाडी पनि भनेकै हो। निस्केको त्यहाँ।
आउँछु, म फर्केर आउँछु, म आइहाल्छु, मेरो सुर्ता नगर्नु, म आउँछु भनेर मैले भनेँ।
म्यासेज छोड्नुभयो तपाईँले मलाई आउँछु भनेर।
मैले तिमीलाई भनेँ, त्यहाँदेखि मलाई फोन त गर्नु भएन। सिक्करी गराउनु खै यता नगर्नु झन् मौका चढाउँदै उहाँको सोचाइ बिर्सेँ मैले। उहाँको
अन्त मलाई भिडियो कल पनि गर्नुभयो।
बिर्सेँ मैले। धेरै साह्रो भयो, मैले घरमा धेरै सम्झेँ। मैले तिमीलाई भनेको म आउँछु फर्केर म गरेँ केही भएर कसो गरेँ तिम्रो आज
म के गर्नु?
अब हामी के गर्नु सक्छौँ तँलाई है?
के भन्नु छ?
मलाई के भन्नु छ भन् है।
मायाहरू गर्नु पाइनँ,
मैले तँलाई कति सोधेँ भाइ त्यति बेला।
तिमी
भुलको विषयमा सोध्नुहोस् न, के भुल भनेको?
भुल
भुल चाहिँ तैँले मलाई भनेको थिइस्, मेरो भुल भयो भनेको थिइस्। के चाहिँ भुल भएको मलाई भनिदे भाइ आज, जो हामीले सुधार्नु सक्छ तेरो बारेमा। के भुल थियो तेरो, मिस्टेक भनेर भनेको थिइस् मलाई।
हामीलाई चाहिँ किन त्यसो भनेको?
मेरो ठुलो भुल भयो भनेर भनेको थिइस्। भाइ भन आज हामीलाई।
यता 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 यहाँ बस्नु। यता यहाँ राख्नु।
एक्लै बस्नु मन लाग्यो एक हप्ता भएको।
ल ल ल ल, रुनु हुँदैन भाइ, ल।
मेरो
चढेर यहीँ माथि चढ्नुहोस्, चढ्नुहोस्।
तपाईँलाई बोलाउँदैछ।
अगाडि बस नि,
यहाँ भिडियो आउँदै आउँछ नानालाई, नाना देखाउँदैछ नि त।
अलिक नजिक लैजाऊ न नि।
त्यही त।
होइन, उताबाट हात आउनु।
भने मैले भाइ तँलाई पैसामा के चाहियो के गर्नु?
पुरा गरम भयो होला।
फेर भनेको भाइ त सल्युसन।
ल खै। हामी पूजाहरू गराउँथ्यौँ नि है, पूजा गराउँथ्यौँ।
भाइ, अब राम्रोसँगले जा, तँ बहिनी त बाँचोस्।
म फर्केर बस्नु आउँछु ल।
हुन्छ भाइ, हुन्छ। हेर्छु भाइ, हेर्छु त, नसुर्ता।
राम्रै हेर्नु तेरो नानीहरूलाई, बुहारी सबैलाई ल राम्रोसँग मिलेर बस्नु। तँ पनि राम्रोसँगले जा बाटोघाटो।
सन्दीप यहाँ छ।
तिमीले मलाई झन् झुक्कायौ। 27 तारिक सँगै गएको होइन बजा, जाँदाखेरि भाडा पनि तिमीले तिर्यौ, खालि मलाई भन्यौ मेरो भोट कार्ड करेक्सन गरिदेऊ भन्यौ, तर मैले थाहा पाइनँ। त्यहाँदेखि तिमीलाई खोजेको मैले, तिमीले मलाई सबै कुरा सेयर गर्थ्यौ, तर त्यो दिन किन भनेनौ?
कति
हो, तिम्रो लागि म छु, सुन, तर अब के गर्नु, तिमीले अब त्यसो गर्यौ होइन, तिमी चाहिँ राम्रो भएर जानु, मन नदुखाउनु, तिम्रोमा के गर्छौ?
प्रेमसी नाना सन्दीप ज्वाइँलाई भेट्छ अरे। म पक्रिन्छु त्यसलाई।
कति तिमीले मलाई झुक्कायौ नि, तिमीले भाडा पनि तिरेको हो, याद छ होइन? त्यहाँबाट लास्टमा उफ्रेको पैसा म सिगरेट खान्छु ल भनेर लग्यौ, हो कि भन त? तिमीले
माया छ, आशीर्वाद छ।
आशीर्वाद दिनु ल सबलाई। ऊ आयो प्रेमसी नाना।
त्यत्रो दुखाउँदा म के भन्नु किन
बचन पनि बोलेन, तिमी जाने बेलामा के?
म भएकोमा जति दुःख भए पनि मैले सम्हालेको, किन आइनस् त्यति बेला?
भाइ, के भयो हामीलाई? तिमीले के हामीसँग केही सेयर गरेनौ तिमीले हामीलाई, होइन भाइ?
मलाई भन्थिस्,
तिमी चाहिँ राम्रो भएर जानु है।
राम्रो भएर जानु ल।
आफ्नो बाटो लाग्नु भाइ।
हात पक्रेर कति के मलाई के दुःख दिएर गइसक्यो।
कति माया छ नि हौ, याद गर्यो मलाई सबै कुरा, मलाई यस्तो उस्तो भन्दा मलाई याद गर्ने, मलाई यस्तो गर्छु भन्ने मेरो नाना।
कति हात पक्रेर सुतेको त भाइ, किन छोडेर गएको, दुःख परेको किन भनिनस् भाइ?
त्यस्तो भइरहेको छ, भन्नु पर्दैन।
पर्दैन मलाई बोलाएको।
हो नि, वचन पनि सोधेन, केही एक वचन बात गरेन हामीलाई।
मोती नाना थियो, मोती नानाले सधैँ के के गर्नु
भएकोमा मलाई हुँदैछ नाना भन्दिनुहोस् त त्यति बेला त।
अरू के गर्नु भन्नु त तपाईँको बाइक के गर्नु? सिगरेट खाने? सिगरेट खान्छ अरे। सिगरेट कहाँ छ, ल्याइदिनु त एउटा।
यसको ज्याकेटमा पनि थियो एउटा सिगरेट।
एउटा ज्याकेटमा छ सिगरेट।
ए, मेरोमा छ एउटा कि, यही खाओस् ल, एउटा माचिस छ निकाल।
रेड कलर है। तपाईँले जर्सी किन्नु भएछ, मलाई भनेन त। लाउनु पाएन, लाग्दैन। के?
ज्याकेट।
के अरे? तपाईँले अर्को ब्लू कलरको हाफ प्यान्ट लगाएको थियो अस्ति जाँदाखेरि? ब्लू कलरको लगाएको थियो, निलो है, लगाएको थिएँ है। अरू के लाउने?
अलिक टच गर्नु, टच टच।
के गर्नु? कुन चाहिँ प्यान्ट बोकेको थियो? प्यान्ट
ज्याकेट त यही लगाउँथ्यो होला है।
स्कुल जाँदा लाउने प्यान्ट हो। स्कुल जाँदा यिनीहरू चाहिँ लगाउँथ्यो तपाईँले। जुत्ता मैले यहाँ राखेको छु, मैले जुत्ता हेर्ने।
कति माया गर्थ्यो स्नेहाले, तँलाई हेरिरहेको
के भन्नु छैन स्नेहालाई? त्यसो भने स्नेहालाई के छैन? के भन्नु छ भन्नु त?
स्नेहा तँलाई कति माया तैँले नानी आफ्नै छोरी जस्तो गरेर पालिस्।
के भन्नु छ? के भन्नु छ स्नेहालाई भन्नु त? के पनि छैन?
कति माया।
मायाहरू छ नि अन्त। होइन, स्नेहालाई के भन्नु छैन?
स्नेहाले कति माया गर्छ तँलाई।
टाढो छ, सुर्ता पनि लाग्छ।
साह्रो छ नि, सुर्ता लाग्थ्यो। अरू भन्नु न,
स्नेहालाई पनि आशीर्वाद दिएर जा अब, के गर्छ?
के गरिदिनु? नराख्नु, म भाइलाई राखिदिन्छु नि दिवाङलाई। ल, राखिदिन्छु ल। ल, हँ? दिवाङलाई राखिदिन्छु ल, चिनो। तपाईँको माया पनि त पाएन उसले। 5 महिना मात्रै हुँदै थियो। के हेर्ने अरू?
आउँछु फोन पनि गऱ्यो, बात गऱ्यो, तर अब फर्केर आउनु सकेन त्यो कुराले गर्दा यत्रो दिनसम्म। अब उहाँलाई त्यहाँदेखि अब त्यहाँ टिस्टा पुगेपछि त्यहाँदेखिको सिलगढी गर्दै झन् उहाँलाई त पाखा पाखा घरदेखि झन् टाढिँदै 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 गयो। टाढिँदै गइसकेपछि चाहिँ उहाँलाई त्यस्तो रूपमा गयो। उहाँलाई अलिक त्यस्तै हुने बनाएको नै थिएछ। अलिक छिटो उपकार लागेको र याद पाएको भए चाहिँ एकदम केही न केही भए चाहिँ उहाँलाई उयो परेको। अन्त चाहिँ एकदमै उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि अब घरको बिग्रिन्छ भन्ने सोच लाग्यो। अन्त चाहिँ कसैसँग चाहिँ अब उहाँले त्यो कुरा चाहिँ अलिक सेयर गर्ने खालको पनि थिएन।
भएन।
अन्त चाहिँ अब त्यो मनमा राख्नु नसकेपछि चाहिँ अब उहाँले अर्को सोचेर सबैजना घर परिवार त्यति सानो छोराछोरी हुँदा हुँदा पनि गएर यस्तो गर्यो भनेर सोचेको होला भनेर उहाँले एकदमै मन दुखाएको छ हो। अन्त अब मेरो छोराछोरी सानो हुँदा हुँदा पनि गएर मैले यस्तो गर्यो भनेर घरकोहरूले आफन्तहरूले मन दुखाएको होला भनेर एकदमै सोचेको छ उहाँले। तर आफ्नो उयोले चाहिँ जसले अब म मर्छु मेरो यस्तो भन्ने किसिमले चाहिँ उहाँको त्यो उयो चाहिँ होइन। तर त्यस्तै नभए पनि केही न केहीले चाहिँ केही न केही उहाँ हुने नै हो, किनभने उहाँको आयु उयो नै त्यति नै हो, आयु नै त्यति।
आयु नै त्यति है।
केही न केही उहाँ घरमै भए पनि उतै आए पनि केही न केही कुराबाट चाहिँ त्यस्तो हुने नै हो। अन्त छोराछोरीमा एकदमै माया चाहिँ आशीर्वाद दिएको छ, राम्रो पढाउनु भनेर घरबारदेखि आमा बाबादेखि पनि एकदम बेसी माया जताएको छ हो।
हामीले अब उसको लागि के गरिदिनु पर्छ
अन्त त्यस्तो छ। अन्त अब अहिले त अब फर्स्ट उयोमा त हुँदैछ, अहिले भन्दै गएपछि के कसो हुन्छ त्यही आधारमा उयो गर्दै जानुपर्छ।
गर्नुपर्छ है हामीले।
खेल्दैछौँ।